नमस्कार, टिभी फिल्मीको फिल्मी समाचारमा यहाँलाई स्वागत छ। म सन्ध्याको। सबैभन्दा पहिले अहिलेसम्मका टप स्टोरिज। सुषमासँग मनमुटाव भएको बिन्दास निर्देशकले स्वीकारे, प्रमोसनमा भने क्षति नपुग्ने। राजेश पायलको आवाज बलिउड चलचित्रमा घन्कने सम्भावना, भोजपुरीमा समेत राई मजाले रमाए। हिरोइन पर्यो फेरि विवादमा, उस्कने ठाउँ खोज्दै भण्डारकर। र एन ह्याथवे पुनः क्रिस्टोफर नोलनको फिल्ममा। फिल्मी समाचार अब विस्तारमा। सबैभन्दा पहिले राष्ट्रिय फिल्मी प्रसङ्ग। भदौ 8 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्र बिन्दासका निर्देशक राजु गिरीले आफ्नो र नायिका सुषमा कार्कीको बारेमा मनमुटाव भएको स्वीकार गरेका छन्। उनले मनमुटाव भए तापनि त्यो गलत बुझाइका कारण भएको भन्दै बिन्दासमा सुषमाले गरेको कामको तारिफ समेत गरे।
भदौ महिनाको 8 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्र बिन्दासको प्रचार प्रसारले व्यापकता पाउन थालेको छ। निर्माता राजु केसी तथा प्रस्तुतकर्ता मधुकुमार श्रेष्ठ सहित निर्देशक राजु गिरी पनि पब्लिसिटीमा खटिएको देखिन्छ। सम्पूर्ण काम सकिएको बिन्दास कस्तो बनेको छ त बुझौं यसका निर्माता राजु केसीसँग।
हेर्नुहोस्, एक प्रकारले मजाले रोमान्टिक छ, टाइम पास इजिली नै हुन्छ। तपाईँको कमेडियन पनि छ, कमेडी टाइपको पनि छ। तपाईँको हाफ टाइमसम्म त कमेडी दर्शकहरू पेट मिची मिची नै हामीले हँसाउने प्रयास गरेछौँ, पक्कै पनि हाँस्छन् होला। त्यो कारणले त्यस पछाडि गएर करिब करिब अलिकति दुखान्त टाइपको, वियोगान्त टाइपको पनि हो कि भन्ने, वियोगान्त टाइपको पनि हामीले झल्काएको छौँ। अलिकति दर्शक लास्ट लास्टमा गएर अलिक सिरियस पनि हुन्छन्। त्यो कारणले गर्दाखेरि अलि हामीले फेमिलियर टाइपले नै हेर्न मिल्ने तरिकाले बनाएको कारणले गर्दाखेरि रोमान्टिक प्लस अलिकति स्याड पनि जस्तो पनि छ मुभी।
बीचको समयमा सुषमा कार्कीको झमेला सहेको बिन्दास टोलीले के सुषमालाई राखेर बेफाइदा नै गरियो भन्ने सोच हो त?
होइन, यो हाम्रो टिममा सुन्ने र बुझ्नेमा फरक परेको मात्रै हो। हेर्नुहोस्, बुझाइ र जसले भनेको थियो भनाइ र बुझाइमा चाहिँ नि को कमजोरी हो यो। र जब हाम्रो टिम एकै ठाउँमा बसेर कन्भिन्स भयो भन्नु पर्यो कि कन्भिन्स गरिसके पछाडि कन्भिन्स भए र अब हामी सबैजना टिम नै हाम्रो यो बिन्दासको पब्लिसिटीमा पूर्ण रूपले लागिरहेका छन्। सबै आफआफ्नो तर्फबाट पूर्ण सहयोग सबै तर्फबाट भइरहेको छ। सुषमाजीले पनि अब राम्रो तरिकाले आफ्नो मुभी हो उसमा पब्लिसिटीमा खटिराखेका छन्, ठिक छ, राम्रो छ।
प्राय निर्माताहरूको चलचित्र यति बजेटसम्म रिलिज गरिन्छ भन्ने मोटामोटी हिसाब हुन्छ नै, तर बिन्दासको हकमा भने त्यसो भएको छैन रे। निर्माता राजु यसै भन्छन्।
जस्तो अहिलेको यो हाम्रो मुभी यति नै भनेर हामीले हिसाब त गरी त सकेका छैनौँ, तर एकदम बिन्दास तरिकाले चाहिने ठाउँमा चाहिने कुनै पनि कन्जुसाइ नगरिकन खर्च गरेका छौँ, किनभने हामीले आशा पनि राखेका छौँ यसको प्रतिफल।
यता निर्मातासँग खटिएका फिल्मका निर्देशक राजु गिरीले आफूले सेक्स बिकाउन नखोजेको प्रतिक्रिया दिए।
वास्तवमा मेरो चलचित्र सेक्स बिकाउनको लागि बनाएको चलचित्र होइन, किनभने यो चलचित्र चाहिँ एउटा अहिले युवा वर्गमा जुन सेक्स सम्बन्धी जुन घटेका घटनाहरू छन् त्यसलाई चाहिँ यो घटना पनि यसरी नघटोस् भनेर हामीले यो मार्फत चाहिँ दर्शक जनताहरूलाई चाहिँ हामीले सन्देश दिन खोजेका हौँ। किनभने अहिले जुन सेक्स सम्बन्धी धेरै विकृति आएका छन् ती विकृतिहरूलाई चाहिँ यो विकृति नबनाऊ है, यो सेक्स भन्ने चिजलाई विकृतिको रूपमा नलिनुहोस् भनेर यो चलचित्र मार्फत चाहिँ हामीले म्यासेज दिन खोजेका छौँ।
यसैबीच नायिका सुषमा कार्की र आफूबीच केही हदसम्म मनमुटाव भए पनि काममा भने कुनै अप्ठ्यारो नपरेको उनको भनाइ थियो।
वास्तवमा के हो भने जुन यो चलचित्र हामी सुटिङ सकियो, सुटिङ सकिए पछाडि चाहिँ अब उहाँहरूको फ्यामिलीबाट चाहिँ अब यो चलचित्रको जुन बजारमा केही नराम्रा चिजहरू चाहिँ आयो भनेर उहाँको फ्यामिलीबाट उहाँलाई टर्चर आयो अरे त्यो टर्चर चाहिँ अनि उहाँले चाहिँ म माथि पोख्नुभयो। अनि त्यस पोखेपछि अब मैले किनभने मैले पैसा तिरेर काम गराएको हो, किनभने मैले उहाँलाई जुन भनेको रकम थियो त्यही अनुसार मैले कामै गराएको, त्योभन्दा बढी मैले गराएको पनि छैन। जुन हाम्रो दर्शकहरूले जनताहरूले हेर्न चाहेकोसम्म खिचेको छु, त्योभन्दा बढी मैले खिचेको छैन। किनभने भोलि चाहिँ मैले त्योभन्दा बढी गरेँ भने भोलि चाहिँ म डाइरेक्टर होइन कि अर्को डाइरेक्टरमा गनिन्छु जुन सेक्सकै फिल्म बनाए भयो भने यो चलचित्र बनाउनुभन्दा। त्यही भएर मैले चाहिँ अब त्यही अन्तर्गत डिस्कस भयो। डिस्कसमा अब विभिन्न अब उहाँले मलाई फोनबाट के के भन्नुभयो, मैले उहाँलाई के के भने ती चाहिँ अब त्यो यहाँ भनिराख्नु जरुरी छैन त्यो, किनभने अनि त्यस पछाडि चाहिँ अनि उहाँ चाहिँ अब कन्ट्याक्ट विहीनै हुनुभयो। पछि चाहिँ हाम्रो मधुकुमार श्रेष्ठ प्रस्तुतकर्ता अनि राज दाईले चाहिँ अब उहाँले चाहिँ डबिङमा रिक्वेस्ट गरेर लिएर आउनुभयो। त्यतिन्जेलसम्म नि हाम्रो चाहिँ जुन कामको बाहेक अरू उहाँहरू बस्नुभयो, म आफ्नो काम गरेँ अनि डबिङ सक्यो, ऊ आफ्नो तालले गयो। अब जहाँसम्म लाग्छ प्रड्युसरको हिसाबले नै उहाँहरू चाहिँ उहाँले कन्भिन्स गराउनु भएको छ। अब उहाँसँग मलाई चाहिँ फिल्मको हिसाबमा चाहिँ क्यारेक्टरको हिसाबमा चाहिँ उहाँले चाहिँ न्याय गर्नुभएको छ। म यो किनभने भोलि चलचित्र हेरिसके पछाडि सुषमालाई लिएर राम्रो गरेछ राजु गिरीले भन्ने चाहिँ त्यो कन्फर्म हुन्छ।
सुषमाका अलावा फिल्ममा रोशनी घिमिरे, सुशान्त कार्की, अशोक फुयाल तथा स्वयं निर्माता मधुकुमार श्रेष्ठ पनि चलचित्रमा देखिएका छन्।
कलाकार शङ्कर आचार्यले बनाउने भनिएको चलचित्रको नाम लभ फर एभर राखिने भएको छ। हाल धमाधम गीत रेकर्डिङ कार्य भइरहेको चलचित्रको कथा स्वयं शङ्कर आफैले लेखेका हुन् भने चलचित्रमा निरज बराल, सुमिना घिमिरे तथा मायाजपार हिरो गजेब विष्ट फाइनल गरिएको बुझिएको छ। विकास आचार्यको निर्देशनमा निर्माण भइरहेको चौथो चलचित्र रिदमको हालसम्म 60% सुटिङ कार्य समाप्त भएको छ। अब एकैछिन लागौं चलचित्र रिदमको सुटिङ सेटतर्फ।
यति बेला लगभग एक दर्जन चलचित्रहरू छायाङ्कन भइरहेका छन्। तीमध्येको एक चलचित्र हो रिदम। प्रदीप दाहाल निर्माता रहेको यो चलचित्रको हाल धमाधम सुटिङ कार्य भइरहेको छ। स्क्रिनमा देखिएका हिरो जीवन लुइटेल हुन्। 60% सुटिङ समाप्त भइसकेको रिदम देश प्रेमको भावनाले ओतप्रोत भएको सिनेमा हो।
यो सब हाम्रो सहने बानीले गर्दा यस्तो भयो। यहाँ जसले जे गरे पनि हुन्छ, पेल्नेले सधैँ पेलिरहन्छ, हेपाइ खानेले हेपाइ खाइरहन्छ।
च्यातिएको सर्टमा केही निराश अनुहारमा देखिएका जीवन एकैछिनमा यस्तो ड्रेसअपमा देखा परे। जीवनले ड्रेस परिवर्तनसँगै सुटिङ भइरहेको र हुन लागेको दृश्यका बारेमा समेत प्रश्न पारे।
अगाडि तपाईँको सिनेमाभित्रको नायिकासँग भेटघाट हुनुभन्दा अगाडि एउटा सानो दुर्घटनामा परेर आइएको हुन्छ। त्यो दुर्घटनामा अब एक्सिडेन्टली सर्ट हल्का च्यातिन्छ। अब तपाईँको सिक्वेन्सै चेन्ज हुन लागे पछाडि त अब नयाँ ड्रेसअपमा आउनु परिहाल्यो।
चिटिक्क परेका हिरो जीवनले रिदम नाम जस्तो मिठो छ, सुटिङ पनि अत्यन्तै सौहार्दपूर्ण तरिकाले भइरहेकाले रमाइलो लागेको बताए।
रमाइलो लागिरहेछ। विकास दाईसँग यो मेरो चौथो सहकार्य हो, सँगै ट्युनिङ कामहरू राम्रो मिलिरहेछ। चलचित्रको नाम रिदम छ। अब यसपालि यो साउनको झरीमा सुटिङ भइरहेछ, एकदम रिदममय छ। सिनेमाभित्र सङ्गीतको एउटा सुरताल छँदैछ, अर्कोतिर जिन्दगीको सुरतालको कथामा सबैको स्टार्सहरू, अब सबै टिमको चाहिँ राम्रो तपाईँको टिमवर्कको कारणले गर्दाखेरि एकदम स्मुथली सुटिङ भइरहेछ, एकदम रमाइलो भइरहेछ।
जीवनलाई रमाइलो भएपछि त को एक्ट्रेस श्वेता भट्टराईलाई नराम्रो लाग्ने कुरै भएन। उनले पनि हरेक टिम कोअपरेटिभ भएकोले गजब महसुस गरिरहेकी छिन् रे।
एकदमै रमाइलो भइरहेछ, सबैजना एकदम कोअपरेटिभ हुनुहुन्छ, डिरेक्टर, प्रड्युसर, हाम्रो एक्टर, अरू एक्टर एक्ट्रेसहरू सबैजना कोअपरेटिभ हुनुहुन्छ। रमाइलो भइरहेछ, रमाइलोसँगै सुटिङ सकिँदै गइरहेछ।
यिनको ब्ल्याकमेल नामक सिनेमा चाँडै नै प्रदर्शनमा आउँदैछ। प्रमोसनमा हिँड्नुपर्ने भएकोले रिदमको सुटिङ चाँडै नै सकियोस् भन्ने चाहना समेत छ यी टल एक्ट्रेसको।
प्रमोसनमा बिस्तारै लाग्दैछौँ हामी, अहिले झ्याप झ्याप सबै प्रमोसनमा लागिसकेका छैनौँ, प्रोमोहरू गइरहेछ, प्रमोसनमा बिस्तारै लाग्छौँ, यता पनि टाइम दिन्छु उता पनि जान्छु।
अब निर्माता प्रदीप दाहालको कुरा पनि सुनिहालौँ न, के भन्छन् त उनी चलचित्रलाई लिएर।
चलचित्र अब यो सबैले हेर्ने खालको बनाएको छ होइन। अब हामीले जहाँ हेरे पनि जोसँग हेरे पनि डिस्कस गर्न सक्छौँ। फिल्म हलमा हेरेर आएर हामीले घरमा पनि त्यसको बारेमा डिस्कस गर्न सक्छौँ। अब मैले फिल्म हेरेँ, मैले यो फिल्म हेरिनँ भन्न सकिँदैनौँ। यो फिल्म मैले हेरिनँ लुकाउने पनि अवस्था छैन केही पनि। यो फिल्म हामीले डटेर जोसँग पनि हामीले खुलेर चर्चा गर्न सक्छौँ। राम्रो फिल्म बनिरहेछ, बन्छ नै, राम्रो हुन्छ।
निर्देशक विकास आचार्य पनि सुटिङ गजबले भएको बताउँदै पूर्ण सन्तुष्टि रहेको प्रतिक्रिया दिए।
होइन, अब के छ भने आफूलाई सन्तुष्टि नभइकन ओके गरिँदैन होइन, काम सोचे अनुसार भइरहेछ, राम्रो भइरहेछ।
विकासका अघिल्ला सिनेमा भन्दा रिदम निकै नै फरक छ रे हो, आचार्य यसै भन्छन्।
पहिला मैले गरेका चलचित्रहरू चाहिँ प्रेम कथामा आधारित थियो, एउटा व्यक्तिको प्रेम कथा थियो। यो चाहिँ अलिकति पृथक छ, यो देशको राष्ट्रियताको, राष्ट्रको प्रेम कथा छ, यसमा व्यक्तिको समाजको पनि प्रेम छ, माया छ।
यता फुच्ची नायिका भन्दा खुसी लाग्ने बताउने निस्मा घिमिरे पनि छिन् सिनेमामा। जे होस्, कार्तिक महिनामा प्रदर्शनमा ल्याउने भनिएको सिनेमा 2 हप्ता सुटिङ गरे पश्चात प्याकअप हुनेछ।
निर्देशन गर्ने भनिएको भिजिलान्तेकै सुटिङ सुरु नभइरहेका बेला निर्देशक दिपेन्द्र के खनालले झोले नामक सिनेमा बनाउने मात्र निर्णय गरेनन्, नायकको समेत टुङ्गो लगाइसकेका छन्। टेकेन खड्का, मनोज भट्ट र धीरुभाइ नाम गरेका नवनिर्मातासँग मिलेर बनाउन लागि झोलेका लागि कोही मेरो डेब्यू हिरो सुभाष थापालाई दिपेन्द्रले फाइनल गरेका हुन्। झोलेलाई व्यस्त सिनेमाटोग्राफर पुरुषोत्तम प्रधानले खिच्नेछन्। लामो समय नेपाली सांगीतिक क्षेत्रमा आफ्नो योगदान सुम्पेका गायक राजेश पायल राईले अब भोजपुरी भाषामा पनि आफ्नो आवाज चम्काउने क्रममा रहेका छन्। राजेशले भर्खरै मात्र एक भोजपुरी एल्बमका लागि आफ्नो आवाज रेकर्ड गराई भ्याए।
सोमबार राजधानीको एक गीत रेकर्डिङ स्टुडियोमा गायक राजेश पायल राई निकै व्यस्त देखिन्थे।
एक टकी निहार न हमरा के तू, एक टकी निहार न हमरा के तू, अब तो दिल ई हमार बेकरार हो जाई, अब तो दिल ई हमार बेकरार हो जाई।
यो गीत भोजपुरी भाषाको गीत हो र उनले सिला के जवानी नामक एक एल्बमका लागि यो गीत रेकर्ड गराएका हुन्। लामो संघर्ष पश्चात भोजपुरी गीत गाउन पाएका राजेश खुसीका साथसाथै राम्रो अपर्च्युनिटी समेत भएको बताउँछन्।
अत्यन्त खुसी लागेको छ। एउटा मेरो यो उपलब्धि मात्र होइन कि यो नेपाली म्युजिक इन्डस्ट्रीको लागि एउटा ठुलो उपलब्धि हो। टी सिरिज कम्पनी जस्तो कम्पनीले पत्याएर यहाँ ट्र्याक बनाएर नेपाल पठाउनु भनेको यो जोक्स पनि होइन सङ्गीत इतिहासमा यो। र यो मैले मात्र गर्न सकेँ भन्ने पनि छैन, मैले भनेको छु। यो नेपाली सङ्गीतको लागि एउटा ठुलो खुट्किलो बनेको छ। आज मेरा स्वरहरू 15 करोड चाहिने भोजपुरीमा जाँदैछ। एउटा सङ्गीतको सिमाना हुनु पनि हुँदैन भन्ने मान्छे म पनि थिएँ। आज त्यो मेरो साकार पनि बनेको छ। चलचित्र बदला भन्ने चलचित्रमा पनि गीत गाएको छु। आज उदित नारायण दाई, मनिषा कोइराला दिदीदेखि विराज भट्टदेखि आज मैले काम गर्ने मौका मिलेको छ। यो ठुलो उपलब्धि हो।
निकै लामो समय अगाडिबाट नेपाली सांगीतिक क्षेत्रमा क्रियाशील राजेश नेपाली र भोजपुरी गीत गाउन त्यति अप्ठ्यारो नभए तापनि भाषाले चाहिँ समस्या पारेको बताए।
म्युजिक त उस्तै उस्तै नै हो, किन भन्दाखेरि त्यसको कर्स, त्यसको चाहिने म्युजिकको एउटा सूत्र त एउटै एउटै नै हो संसारभरि चल्ने। तर भाषाले चाहिँ थोरै बहुत अप्ठ्यारो पारेको, तर बुझ्दै गएपछि चाहिँ सजिलो भयो।
यता राजेशलाई चान्स दिने गीतकार एवं एल्बम सिलाके जवानीका मुख्य व्यक्ति भने यिनी हुन्। यिनको नाम चाहिँ सन्तोष राज सोहानी हो। उनले राजेशसँग काम गर्दाको अनुभव यसरी सुनाए।
बहुत अच्छा लगा राजेश जी, बहुत टैलेंट सिंगर है, बहुत बढ़िया गाता है, उसका जो आवाज जो थ्रो है बहुत अच्छा लगा।
सँगै रहेका यिनी चाहिँ सङ्गीतकार हुन्। यिनको नाम चाहिँ आरबी पटेल हो। यिनले राजेशको आवाजमा जादु भएको बताउँदै गर्दा तपाईँले त राजेशलाई बलिउडमा पनि छिराउने प्रयासमा हुनुहुन्छ रे नि भनी प्रश्न गर्यौं।
जरूर जरूर, अब ऐसा ही है, अब दोनों तरफ का मेल मिलाप है ये, है कि नहीं? ये तो हकीकत बात है, सही बात है। एक एक दोनों का कोऑपरेटिव का बात है, है कि नहीं? तो उन्होंने वर्सटाइल है। हाँ, हम लोग कोशिश में है कि दोनों आदमी मिलकर दोनों तरफ हम लोग काम करें, ऐसा ही है।
राजेशले यसका अलावा भोजपुरी चलचित्रका गीतमा समेत आफ्नो आवाज रेकर्ड गराइसकेका छन्।
तपाईले टिभी फिल्मीमा फिल्मी समाचार हेर्दै हुनुहुन्छ। हामीसँग अन्य प्रसङ्ग बाँकी नै रहेका छन्, तर अहिले भने बेला भएको छ ब्रेकको। पुनः स्वागत छ टिभी फिल्मीको फिल्मी समाचारमा। अब अन्तर्राष्ट्रिय फिल्मी प्रसङ्ग। सार्वजनिक ठाउँमा धुम्रपान गरेको भन्दै मुद्दा खेप्ने कलाकारको लिस्टमा रणवीर कपूर पनि परेका छन्। सञ्जय दत्त, अजय देवगन, शाहरुख खानपछि रणवीर कपूर पनि यो मुद्दाले निकै समस्यामा परेका छन्। पटक पटक अदालतले उपस्थित हुने आदेश दिए तापनि रणवीर अनुपस्थित रहेकाले अझ समस्यामा पर्न सक्ने बुझिएको छ। रणवीरले सार्वजनिक स्थलमा धुम्रपान गरेको भनी केही समय अघि उनको विरुद्धमा मुद्दा दायर गरिएको बताइएको छ। उनले उदयपुरमा फिल्म सुटिङका क्रममा जाँदा धुम्रपान गरेका थिए। यही कारणले विवादमा मुछिएका रक स्टार रणवीरले आफ्नो मुद्दाको नतिजा सुन्नका निमित्त कोर्टमा हाजिर नभएकोले पुनः एकपटक विवादभित्र घेरिएका छन्। उनको केसको सुनवाईको मिति दुई पटकसम्म तोकिए तापनि उनी हाजिर नभएपछि उनको केसको सुनवाई हुन अझ बाँकी नै छ। तर पनि यो झमेलाबाट बच्नका निमित्त रणवीरले आफ्नो वकिललाई अदालतमा आफ्नो सफाई दिनका लागि पठाएका छन्। उनले सार्वजनिक स्थलमा धुम्रपान फिल्मको लागि गरेको तर्क पेश गरेका छन्। उनका अनुसार त्यो सिन ये जवानी हे दिवानीको रहेको छ। उनको यो तर्कले अदालतले आफ्नो आगामी कार्यवाही 27 अगस्तसम्मको लागि रोक्न सफल भएको छ। त्यही दिन मात्र रणवीरको केसको नतिजा प्रस्तुत गरिनेछ। राजस्थान कोर्टका अनुसार कुनै पनि व्यक्तिले सार्वजनिक ठाउँमा धुम्रपान गरेको भेटिएमा व्यक्तिलाई 200 बराबरको रकम जरिवाना र 6 महिनाको जेल सजाय हुनेछ। यस्तो कानुनी दायराभित्र रणवीर पर्लान् कि नपर्लान् यो थाहा पाउन 27 अगस्तको प्रतीक्षा गर्नुपर्नेछ। फिल्म हिरोइन विवादमा मुछिने क्रममा फेरि एकपटक विवादमा परेको छ। करिना कपूरले धुम्रपान गरेको सिनप्रति एक एनजीओले आपत्ति जनाएपछि निर्माता मधुर भण्डारकरले विवादमा नमुछिन अपनाएका टेक्निक पनि असफल भएका छन्।
हॉलीवुड हो या बॉलीवुड, हर हीरोइन में ये तीनों क्वालिटीज होती हैं।
हिरोइन फिल्मका मेकरले फिल्मको ट्रेलरबाट आफ्नो फिल्मले पाउने नकारात्मक प्रतिक्रिया तथा विवादबाट बच्न तीनवटा छुट्टा छुट्टै ट्रेलर एयर गरे पनि फिल्मले अन्तत विवादको सामना गर्नु परेको छ। रिपोर्टका अनुसार फिल्मभित्र रहेको करिनाले चुरोट सेवन गरेको सिन रहेको छ विवादको कारण। एक भारतीय एनजीओले फिल्ममा करिना र दिव्या दत्तले गरेको चुरोट सेवनको दृश्यप्रति आपत्ति जनाएको छ। एनजीओले मिनिस्ट्री अफ इन्फर्मेसन एन्ड ब्रोडकास्टिङलाई चिठी लेख्दै हिरोइन जस्तो फिल्मले धुम्रपान विरुद्धको कारवाहीलाई चुनौती दिने भएकोले यसको विरुद्ध केही कारवाही गर्न आग्रह गरेको छ। उनीहरूको अनुसार धुम्रपानलाई बढावा दिने खालको कुनै पनि कुराहरू स्क्रिनमा प्रस्तुत गर्नु आपत्तिजनक रहेको छ। तर फिल्मको निर्माण पक्षले यस विषयमा खासै महत्त्वपूर्ण किसिमको प्रतिक्रिया दिएको छैन। सेप्टेम्बर 21मा प्रदर्शनमा आउने फिल्म हिरोइनलाई यो कुराले भने खासै फरक परेको जस्तो देखिँदैन। हिरोइनमा करिनाले बलिउड फिल्म इन्डस्ट्रीको हिरोइनको जीवनमा भएका कुराहरूलाई प्रमुख पात्रको रूपमा प्रस्तुत गरेकी छिन्। फिल्मी समाचारमा अब हलिउडको प्रसङ्ग। निर्देशक क्रिस्टोफर नोलनको पछिल्लो सफल चलचित्र ब्याटम्यान डार्क नाइट राइजेसमा अभिनेत्री एन ह्याथवेसँग काम गरिसके पश्चात नोलन पुनः एकपटक ह्याथवेसँग अर्को फिल्ममा काम गर्ने भएका छन्। एन क्याट वुमनको रूपमा देखिने समेत बताइएको छ उनको आगामी चलचित्रमा। निर्देशक क्रिस्टोफर नोलन अहिले ब्याटम्यान डार्क नाइट राइजेसको सफलतापछि सोचमा छन् आफ्नो आगामी प्रोजेक्टको बारेमा। अझै पनि क्रिस्टोफर ब्याटम्यान जस्तो सुपर ह्युमनमा आधारित फिल्म बनाउँदा बनाउँदै थाकेका छैनन्। यसैले त उनी ब्याटम्यान फिल्मभित्र रहेको एक चरित्रमाथि फुल फ्लेज फिल्म बनाउने सोचमा छन् र त्यसको लागि एन ह्याथवेलाई प्रमुख भूमिकामा क्रिस्टोफर लिँदैछन्। रिपोर्टका अनुसार एनले ब्याटम्यानमा निभाएको क्याट वुमन नामक भूमिकामाथि क्रिस्टोफर फिल्म बनाउनेछन्। यो कुरालाई लिएर एन पनि निकै उत्साहित छिन्। ब्याटम्यानमा क्याट वुमनको रूपमा पहिलो पटक प्रस्तुत भएपछि पुनः त्यही भूमिका गर्न एन तयार छिन्। फिल्ममा उनले क्याट वुमनको रूपमा उत्कृष्ट रूपमा आफ्नो काम प्रस्तुत गरेको भएर एन नै गर्दैछिन् क्रिस्टोफरको आगामी फिल्म। क्याट वुमनमा आधारित फिल्म बन्ने योजनाले त्यो बेलामा मात्र सार्थकता तथा सफलता पाउनेछ जब फिल्मभित्र परिपक्व र सही किसिमको व्यक्तिको संलग्नता हुनेछ भन्ने सोच एनको छ। अहिलेसम्म ब्याटम्यान राइजेसको बक्स अफिस कलेक्सनलाई मध्यनजर गरेर भन्ने हो भने क्रिस्टोफरको काम सबैलाई मन परेको छ र यही कारणले क्रिस्टोफर नै ती परिपक्व व्यक्ति साबित होलान् जसले सफल क्याट वुमन परिपक्वताका साथ भविष्यमा निर्माण गर्नेछन्। हवस् त फिल्मी समाचारको यो बुलेटिन यही सकिन्छ। जाँदा जाँदै यस समाचार बुलेटिनका टप स्टोरिज पुनः एकपटक। सुषमासँग मनमुटाव भएको बिन्दास निर्देशकले स्वीकारे, प्रमोसनमा भने क्षति नपुग्ने। राजेश पायलको आवाज बलिउड चलचित्रमा घन्कने सम्भावना, भोजपुरीमा समेत राई मजाले रमाए। हिरोइन परे फेरि विवादमा, उस्कने ठाउँ खोज्दै भण्डारकर। र एन ह्याथवे पुनः क्रिस्टोफर नोलनको फिल्ममा। हामी फिल्मी समाचारका अन्य बुलेटिनका साथ पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला टिभी फिल्मी, मनेदेखि फिल्मी।